एउटा कविता छ हिराका मोल भएका कबाडहरू, त्यो सुनाउँछु म। दुनियाँले कबाड भनेर फ्याँक्ने गरेका कबाडहरू हो, त्यही कबाड बटुल्ने म कबाडी हुँ। ती मूल्यहीन भनेर फ्याँक्ने गरेका कबाडहरूको मूल्य खोजिरहेछु, त्यसैले म कबाडी भएँ। जुन चिज आज तिमीले कबाडको मूल्यमा बेचिरहेछौ, त्यो चिज भोलि हिराको मोलमा नपाइन सक्छ। त्यसैले कबाड भन्नुभन्दा पहिले एकपटक सोच, यो कतिको मूल्यवान छ भनेर। थोत्रा मोत्रा टिन प्लास्टिक नौन्से साटो, थोत्रा मोत्रा टिन प्लास्टिक नौन्से साटो, यो दक्षिणी कबाडीको शब्दजाल हो। थोत्रा मोत्रा अनि मूल्यहीन कहलिएका तर हिराका मोल भएका कबाडहरू दक्षिणका नुनसँग साटिरहेछौ र आफू रित्तिरहेछौ, भिखारी बनिरहेछौ र त भिख माग्न खाडी मुलुकतिर भौतारिरहेछौ। संसारको सबैभन्दा मूल्यवान समय कबाडको मूल्यमा बेचिरहेछौ। मूल्यवान पसिनालाई अर्थहीन अर्थसँग साटिरहेछौ र आफूलाई कबाडको मूल्यमा बेचिरहेछौ। त्यसैले एकपटक सोच, एकपटक आउने चोला कबाड कि हिरा होला। तिमीले त आफूलाई कबाड होइन हिरा भनौला, तर तिम्रो व्यवहारले तिमीलाई कबाड बनाउँछ। खाडीमा बैस खर्चेर बुढेसकालमा लौडो टेकेर फर्किन्छौ, हात खुट्टा गुमाएर फर्किन्छौ, श्रीमती छोराछोरीको अगाडि काम नलाग्ने कबाड बन्छौ। त्यसैले तिमी हिजोको हिरा तर आजको कबाड हौ र त फ्याँकिएका छौ आफन्तको नजरमा कबाड झैँ। म स्वार्थी कबाडीले तिमीलाई नुनसँग साट्दिन, म स्वार्थी कबाडीले तिमीलाई नुनसँग साट्दिन। म त तिम्रो राष्ट्रियता र स्वाधीनता नुनसँग साट्छु, कोसी डुबाएर सुस्ता ढाक्छु, कोसी डुबाएर सुस्ता ढाक्छु। थोत्रा मोत्रा टिन प्लास्टिकसँग हिराका मोल भएका कबाडहरू साट्ने गर्छु। यो कविता थियो हिराका मोल भएका कबाडहरू। अहिले मलाई कुसुम रिचा अनि उमेश बन्जाडे, साजन अनि गोपी राज सरले नि हेरिरहनु भएको छ। त्यस्तै म अरू पनि रचना तपाईहरूमा म पस्किन्छु। एउटा कविता छ, कविताको शीर्षक छ फुलहरू फुल्न देऊ। सयौं फुलहरू फुल्न देऊ कविताको शीर्षक हो। यो कविताको मुख्य आशय सबैलाई अवसर दिनुपर्छ भन्ने हो। म कविता सुरु गर्छु। सयौं फुलहरू फुल्न देऊ। ए बनमारा, ए बनमारा, फुलहरू हुर्कन देऊ, यो बगैँचामा सयौं फुलहरू फुल्न देऊ। त्यो हिमालयमा झुमासँगै लाली गुराँसलाई मुस्कुराउँदै मुस्कुराउँदै फुल्न देऊ, अनि अजम्बरी जस्तै त्यो मखमली फुल्न देऊ। ए माहुरी, ए माहुरी, पराग सेचन गरिदेऊ, यो बगैँचामा सयौं फुलहरू फुल्न देऊ। त्यो पहाडी काखमा बुचीसँगै मगमग मगमग बासना छर्दै बोकी फुल्न देऊ, अनि पारिजातलाई पनि अब रातको बुर्का नओढी दिउँसै फुल्न देऊ। ए पुतली, सयौं फुलहरूमा नाचिदेऊ, यो बगैँचामा सयौं फुलहरू फुल्न देऊ। यो तराई भेगमा फुलमतिया जस्तै, यो तराई भेगमा फुलमतिया जस्तै स्वच्छ सेतो कमल फुल्न देऊ अनि सयौं पत्र पत्र गाँसी मुसु मुसु हाँसी सयपत्री फुल्न देऊ। ए भमरा मात्र रस नचुस, ए भमरा मात्र रस नचुस, एकै चुम्बनमा नझार शिरीषलाई फुल्न देऊ। ए भमरा मात्र रस नचुस, एउटै चुम्बनमा नझार शिरीषलाई फुल्न देऊ। यो बगैँचामा सयौं फुलहरू फुल्न देऊ। ए बनमारा माहुरी पुतली अनि भमराहरू, फुलहरू हुर्कन देऊ, मुस्कुराउँदै हाँस्दै फुल्न देऊ। यो सुन्दर बगैँचालाई मनमोहक बनाइदेऊ। यो बगैँचामा सयौं फुलहरू फुल्न देऊ। कविता थियो सयौं फुलहरू फुल्न देऊ। साथीहरूले हेरिरहनु भएको छ। यहाँहरूको साथ पाए म अरू पनि कविता सुनाउँछु। एउटा अर्को कविता छ, खबरदार तानाशाहीको नयाँ संस्करण भन्ने। यो कविताको मुख्य आशय चाहिँ तानाशाहीहरूको संस्करण मात्रै फेरिएको हो भन्ने हो। अस्ति राणाहरू थिए, राणाहरूले जनतामाथि शासन गरे, त्यसपछि राजाहरू आए, राजापछि फेरि एक खालको नयाँ संस्करण आइसकेको छ। खबरदार तानाशाहीको नयाँ संस्करण कविताको शीर्षक छ। अस्ति राणाहरू जहानिया बनेर जनताका हक अधिकार कुण्ठित पारिरहेका थिए। मुक्तिका स्वरहरू गुन्जाउनेहरूलाई बन्दी बनाइरहेका थिए। क्रान्तिको बिगुल फुक्नेहरूलाई रुखमा झुन्ड्याइरहेका थिए। तर राणाकालीन तानाशाहसँग हारेनन् जनता। तर राणाकालीन तानाशाहसँग हारेनन् जनता। हिजो राजाहरू तानाशाही बनेर जनताका माग र आवश्यकताहरूलाई व्यवस्था गरिरहेका थिए। आन्दोलन चर्काउनेहरूलाई लाठी गोली ठोकिरहेका थिए। रगतको खोलो बगाउनेहरू बगिरहेको थियो, रगतको खोलो बगिरहेको थियो। तर निरङ्कुश तानाशाहसँग हारेनन् जनता। तर आज पनि जननेताहरू नौलो तानाशाही बनेर मूल्य वृद्धि आकाशमाथि पुर्याइरहेछन्, जनताको ढाड सेकिरहेछन्, नदी नाला बेचिरहेछन्, देशको अस्मिता बेचिरहेछन्, राष्ट्रियता बेचिरहेछन्। भ्रष्टाचार भ्रष्ट भएर देश कंगाल पारिरहेछन्, जनतालाई ऋणको खाडलभित्र गाडिरहेछन्। साँच्चीकै आज उनीहरू नौलो तानाशाहीको नयाँ संस्करण भएका छन्। खबरदार, खबरदार तानाशाहीको नयाँ संस्करणलाई, अब यो संस्करणलाई जनताको महासागरले बगाउनेछ, भूकम्पले ढाल्नेछ, जनआँधी बेहरीले उडाउनेछ। खबरदार तानाशाहीको नयाँ संस्करण, खबरदार तानाशाहीको नयाँ संस्करण। अर्को कविता छ राजा महेन्द्रको नारा भन्ने शीर्षक छ। यो कविताको मुख्य आशय भनेको जुन प्रकारले एउटै भाषा एउटै भेष भन्ने नारालाई हामी सम्पूर्णमाथि लाद्ने प्रयास गरिएको छ, यसप्रति लेखिएको यो कविता, छोटो कविता प्रस्तुत गर्छु। राजा महेन्द्रको नारा। म मैथिली बोल्छु, भोजपुरी बोल्छु, अवधी बोल्छु र बोल्छु हिन्दी। म मैथिली बोल्छु, भोजपुरी बोल्छु, अवधी बोल्छु र बोल्छु हिन्दी, अनि म नेपाली पनि त बोल्छु। तर तिमी हेपाहा दृष्टिले ए भैया भनेर भन्छौ, म चुपचाप सहन्छु। म मैथिली बोल्छु, भोजपुरी बोल्छु, अवधी बोल्छु र बोल्छु हिन्दी, अनि म नेपाली पनि त बोल्छु। तर तिमी हेपाहा दृष्टिले ए भैया भन्छौ, म चुपचाप सहन्छु। फेटा पार्छु, धोती लाउँछु अनि ढाका टोपी पनि त लाउँछु। फेटा पार्छु, धोती लाउँछु अनि ढाका टोपी पनि त लाउँछु, तर तिमी गोराले कालालाई हेपे झैँ ए धोती भन्छौ, म चुपचाप सहन्छु। तर आज म यति भन्छु, एउटै भाषा एउटै भेष, राजा महेन्द्रको नारा मलाई मन पर्दैन, मलाई समानता मनपर्छ। अब म चुपचाप विभेद सहन्न, अब म चुपचाप विभेद सहन्न। कविता थियो राजा महेन्द्रको नारा। हामीमाथि थुप्रै विभेद गरिएको छ। यहाँ वर्गीय विभेदको कुरा कविता विभेदमा म प्रस्तुत गर्छु। पढ्दैछन् तिम्रा सन्तान पनि र मेरा पनि, पढ्दैछन् तिम्रा सन्तान पनि र मेरा पनि। बोर्डिङ स्कुलमा पढ्छन् तिम्रा सन्तान, सरकारी विद्यालयमा पढ्छन् मेरा सन्तान। महँगो मूल्य तिरेर पढाउन सक्छौ तिमी तिम्रा सन्तानलाई, तर कथित निशुल्क पढाउँछ सरकार मेरा सन्तानलाई। महँगो मूल्य तिरेर पढाउन सक्छौ तिमी तिम्रा सन्तानलाई, तर कथित निशुल्क पढाउँछ सरकार मेरा सन्तानलाई। शैक्षिक सत्रको सुरुमै हात पार्छन् किताब तिम्रा सन्तानका हातमा, अनि परीक्षा दिन्छन् घोकी घोकी। तर मेरा सन्तानले परीक्षा दिन्छन् किताबै नदेखी। हेलिकप्टरमा उड्छन् तिम्रा आफन्त, हेलिकप्टरमा उड्छन् तिम्रा आफन्त, थोत्रो गाडीमा गुड्छन् मेरा आफन्त। आकाशमा उड्ने तिम्रा आफन्त पनि मर्छन् बादलमा ठोक्किएर, धरतीमा गुड्ने मेरा आफन्त पनि मर्छन् भिरबाट गुल्टिएर। चरा होइनन् बादलमा ठोक्किनेहरू, मान्छे हुन्, त्यसैले तुरन्त उद्धार गर्छ सरकार, पीडित परिवारलाई राहत दिन्छ, मानवता देखाउँछ। चरा होइनन् बादलमा ठोक्किनेहरू, मान्छे हुन्, त्यसैले तुरन्त उद्धार गर्छ सरकार, पीडित परिवारलाई राहत दिन्छ, मानवता देखाउँछ। के मान्छे होइन् भिरबाट गुल्टिनेहरू, भँगेरा हुन्, त्यसैले पत्तै पाउँदैन सरकार तिनीहरू मरेको। तर ज्वरो आउँदा सांसद भवनका जन्तुलाई तुरुन्तै लाखौं बाँड्छ उपचार खर्च, किनकि ती तिनीहरूका आफन्त हुन्, आफ्नै वर्गका हुन्। वर्षौंदेखि क्यान्सरले थलिएकी कान्छी, वर्षौंदेखि क्यान्सरले थलिएकी कान्छी तिनका आफन्त होइनन्, सम्भ्रान्त वर्गमा पनि पर्दिनन्, नेत्री पनि त होइनन्। त्यसैले पत्तै पाउँदैन सरकार, त्यसैले पत्तै पाउँदैन सरकार। कविता थियो विभेद। अन्तमा म एउटा कविता प्रस्तुत गर्दै बिदा हुन्छु। कविता प्रस्तुत गर्नुभन्दा पहिले म कविताको शीर्षक छ खबरदार सीमा स्तम्भ नसार। सीमा रक्षार्थ खटिएका छन् देवनारायण यादव जस्ता महान सीमा सुरक्षा रक्षा दल अनि गोविन्द गौतम जस्ता महान व्यक्तिले सीमा रक्षार्थ खटिँदा शहादत हुनु परेको छ, शहीद हुनु परेको छ। गोविन्द गौतम जस्ता महान राष्ट्रप्रेमी जनताले अझै पनि आफ्नो रगतको आहुति दिनेछन्। यति भन्दै म अबको अन्तिम कविता प्रस्तुत गर्छु। हे खुकुरी वीरहरू, हे खुकुरी वीरहरू, हत्केलामा खुकुरी नचाउँदै नचाउँदै भन न भन, खबरदार सीमा स्तम्भ नसार। हे खुकुरी वीरहरू, हत्केलामा खुकुरी नचाउँदै नचाउँदै भन न भन, खबरदार सीमा स्तम्भ नसार। पुर्खाको रगत पसिनाले आर्जेको हाम्रो प्यारो प्यारो मातृभूमि दुश्मनले खोसेर खाइदेला। हे नेपाली युवाहरू, भन न भन, खबरदार सीमा स्तम्भ नसार। बलले होइन बुद्धिले जितौला, तरवारलाई जित्ने यो हाम्रो कलम। हे कलमवीर साथीहरू, भन भन, खबरदार सीमा स्तम्भ नसार। असत्य सधैँ हारेर जान्छ सत्य अगाडि, बन्दुक पनि निहुरिन्छ आखिर विचारको अगाडि। हे जननेताहरू, भन न भन, खबरदार सीमा स्तम्भ नसार, खबरदार सीमा स्तम्भ नसार। धन्यवाद। आजको